भइसकेको छु वेल इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलमा अक्षय खड्की र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ कल्पना गुरुङले भने। ल अहिले यहाँ दृष्टिविहीनहरूको गोल बल खेल चाहिँ सुरु भइसकेको छ। यो डेमोन्स्ट्रेसन प्रोग्राम लेकसाइडको बाराही चोकमा भइरहेको छ। यो प्रोग्राम चाहिँ अस्ट्रियाबाट यो खेलको स्थापना भएको भन्ने हामीले जानकारी पाएका छौँ। सन् 1980मा चाहिँ यो खेलको अस्ट्रियाबाट चाहिँ स्थापना भएको छ र अहिले यहाँ खेलिरहेछन् सबैजना दृष्टिविहीनहरू हुन्। अब गर्छ यो चाहिँ पब्लिकहरूले दृष्टिविहीनहरूले पनि खेल्न सक्दो रहेछन् है, दृष्टिविहीनहरू पनि खेलको माध्यमबाट अगाडि बढ्न सक्दो रहेछन् भन्ने जानकारी दिन र गोलबलको बारेमा जानकारी दिनको लागि चाहिँ यो खेलको आयोजना यहाँ बाटोमा यो खेलको आयोजना गर्दैछन्। नेसनल गोलबल एसोसिएसन नेपालबाट चाहिँ यो खेलको स्थापना, यो खेलको आयोजना गरिरहेको छन्। हामी अहिले यहाँ छौँ लेक साइडमा। तपाईँले हेर्दै हुनुहुन्छ Well Entertainment Nepal YouTube channel र यो च्यानललाई तपाईँले सब्सक्राइब र नजिकै रहेको बेल आइकनलाई पनि दबाएर सब्सक्राइब, नयाँ नयाँ भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। यस्तै यस्तै खेलपूर्ण भिडियोहरू, गीतहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो खेल भइरहेको छ, दृष्टिविहीनहरू हुनुहुन्छ, यहाँ भएको सबैजना दृष्टिविहीनहरू हुनुहुन्छ र यो गेम खेलको चाहिँ आयोजना भइरहेको छ। यो खेल चाहिँ गोलबल हो र हामी अहिले छौँ वेल इन्टरटेनमेन्ट नेपाल च्यानलमा। All of you viewers, we are in Pokhara of Lakeside in the street. Here is running goalball play, and it is demonstration program of the goalball, which is held by National Goalball Association Nepal, and we heard that goalball is started from Austria country, and in 1980 it is started, and in Nepal 2072 BS from Denmark, one person, as Denmark people, blind people, they come and taught here to goalball in 20 with 20 person, 20 blind person, and it is established on 2075, 72, sorry, 72 in Nepal. Here is goalball is held in Lakeside. We are now in Well Entertainment Nepal YouTube channel. Please, I want to request you all the viewers, you have to subscribe and click on bell icon also.
Goal भनेपछि गोल भन्नु।
एक गोल भइसकेको छ एक टिमको तर्फबाट।
उता पनि भइसक्यो, दुई गोल भइसक्यो।
चाहिँ दुई गोल भएको मैले जानकारी पाइसकेको छु। यहाँ खेलाडीहरू छन्।
एउटामा चारजना, एउटामा आठजना छ।
दुईटै टिममा चार चारजना खेलाडीहरूको चाहिँ यो गोल बल आयोजना भइरहेको छ। गोल बल चाहिँ गोल भएको छ र गोल बल चाहिँ सबैजनाले चाहिँ आँखा छोपेर, आँखा बन्द गरेर चाहिँ खेल्नुपर्ने हुन्छ।
फेरि गोल भयो।
यो बल ठुलो हुन्छ, तपाईँहरूले देखिराख्नु भएको छ। बलभित्र चाहिँ छिकछिक बज्ने कुरा हुन्छ र यो ब्लाइन्डहरूले चाहिँ आएको कुरा चाहिँ बजेको माध्यमले बल कहाँ छ भनेर थाहा पाइन्छ र सबैले बाटोमा गोल बल चाहिँ गुडेको बललाई चाहिँ आफूले कसरी हुन्छ सेभ गरेर गोल हुनबाट रोक्ने चाहिँ यो हुन्छ है त।
चेक भयो।
गोल बल हो यो खेलको नाम चाहिँ अहिले गोल बल हो। तपाईँहरूले हेर्दै हुनुहुन्छ Well Entertainment Nepal YouTube channel. अहिले भइरहेको छ लेक साइड हामी छौँ।
चेन्ज भइसक्यो भने।
हामी छौँ अहिले लेक साइडको बाराही चोकमा। हामी यहाँ तालतिरै छु। हामी यहाँ तालको मनोरम दृश्य हेर्दै र हामी यहाँ गोलबलको मनोरञ्जन लिँदैछौँ। यहाँ धेरै धेरैजना पब्लिकहरू हुनुहुन्छ जसले दृष्टिविहीनहरूले पनि खेल्न सक्छन् है भन्ने अवधारणा, होइन, खेल्न सक्छन् भन्ने धारणा चाहिँ विकास गर्दै हुनुहुन्छ। खेल्न रहेछन् है दृष्टिविहीनहरूले भनेर खेलको माध्यमबाट पनि अगाडि बढाउँदैछौँ हामीले चाहिँ दृष्टिविहीनहरूलाई। अहिले यो खेल भइरहेको छ गोलबल। यसको एकछिनपछि चाहिँ दृष्टिविहीनको क्रिकेट पनि हुनेछ, त्यसलाई पनि हामीले जोड्ने नै छौँ तपाईँहरू समक्ष। Here is many public to sing, to watch this game of goalball of the blind. We are in Phewa Lake Behind of Phewa Lake in Lakeside, Barahi Chowk. We are play here in the road of in the parking area of Lakeside. Here is all our players are blind and they play ball. This ball, in this ball there is sound which the blind players can catch and stop the ball.
Out भयो भने।
They know where our ball is going by the sound. यहाँ गोल बल भइरहेको छ। हामीले गोल बलको लाइभमा छौँ। वेल इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलमा हामीले गोलबलको यो दिइरहेको अवस्था चाहिँ छ। गोलबल खेल चाहिँ नेपालमा 2072 सालमा भित्रिएको भन्ने हामीले जानकारी पाएका छौँ र 1980देखि चाहिँ अस्ट्रियाबाट यो गोलबल चाहिँ सुरु भएको जानकारी दिनुभएको छ यहाँका अध्यक्ष उपेन्द्र श्रेष्ठज्यूले।
आइज मेरो साटो खेल।
Goalball is held from Australia in 1980 and in Nepal it is entry in 2072 BS.
के? किन्दैन।
गोलबल खेलको यो लाइभ हो।
गोलबल रहेछ।
हामीले गोलबल खेलको यहाँ लाइभ तपाईहरु समक्ष प्रस्तुत गरिरहेका छौँ वेल इन्टरटेनमेन्ट युट्युब च्यानलमा। अगाडि अगाडि
पसिनाले थरथर रहेछ।
मोबाइल किन
आउट भयो।
प्लिज यो च्यानललाई अझै यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला है त। त्यसै म छु अक्षय खड्की र क्यामेरामा हुनुहुन्छ कल्पना गुरुङ, यस्तै प्राविधिक सहयोगमा शेरजङ गुरुङ र देवेन्द्र गुरुङ हुनुहुन्छ। अहिले यहाँ भइरहेको छ गोलबल नेपाली दृष्टिविहीन भएका व्यक्तिहरूद्वारा यहाँ नेपाली गोलबलको चाहिँ हैन प्रसार, गोलबल नि यसरी खेल्छ है भनेर देखाउनको लागि चाहिँ यो खेलको आयोजना छोटो समयको लागि यो खेलको आयोजना गरेका छन् र it is hold for the demonstration for the public. They can also know how the blind can play. For that blind, all the public think that can blind also play. For this, this is the answer of their question. It is the game, goalball game of blind. It is started from Austria in 1980 and in Nepal 2072 BS. From the Denmark trainer, Nepal in 20 players can taught. They taught the goal ball. You are watching Well Entertainment YouTube channel and please, I want to subscribe, request to you all, please subscribe and click on notification bell icon for the further other videos also.
भयो क्या, धेरै बोल्नु।
And all there are many public, they are watching how to blind are play ball. हामी यो देखाउन चाहन्छौँ, संस्थाका अध्यक्षले भन्नुहुन्छ यहाँ देखाउन चाहन्छौँ दृष्टिविहीनहरू पनि खेलको माध्यमबाट अगाडि बढ्न सक्नेछन् भनेर। त्यसका लागि नै लेकसाइडको बाराही चोकको यो पार्किङमा हामी यो गोलबलको आयोजना गरिरहेका छौँ। गोलबल खेल दृष्टिविहीनहरूको माध्यमबाट खेलिने गर्छन्।
खेलको माध्यमबाट पनि दृष्टिविहीनहरू अगाडि बढ्न सक्छन् है भन्ने सन्देश चाहिँ यो खेलले प्रस्तुत गर्न चाहन्छ। The organization try to show that blind people and blind people can also play. Blind people can take the name up in the game area, game also, so that they want to show in the public also. They want to change the think of the blind people. दृष्टिविहीन भएका खेलाडीहरूले पनि खेल्न सक्छन् भन्ने जानकारी दिन चाहन्छन्। अब यसैमा यहाँ अब केटाहरूको पनि तपाईहरुलाई म स्वागत गर्न चाहन्छु वेल इन्टरटेनमेन्ट नेपाल युट्युब च्यानलमा। म छु अक्षय खड्गी र यहाँ खेल भइरहेको छ दृष्टिविहीन युवाहरूको गोलबल चाहिँ नेपालमा 2072 सालमा स्थापना भएको भित्रिएको भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ।
अलिकति
र यो खेलको स्थापना चाहिँ अस्ट्रिया देशबाट चाहिँ 1980मा यो खेल चाहिँ स्थापना भएको भन्ने जानकारी हामीले प्राप्त भएका छौँ। र नेपालमा चाहिँ डेनमार्कको दृष्टिविहीन नागरिकले 20 जनालाई सिकाएर गोलबल चाहिँ नेपालमा विस्तार गरिएको भन्ने जानकारी चाहिँ हामीले पाएका छौँ। म छु अक्षय खड्गी, क्यामेरामा हुनुहुन्छ कल्पना गुरुङ र टेक्निकल सपोर्टमा हुनुहुन्छ शेरजङ गुरुङ र देवेन्द्र गुरुङ। हाम्रो उद्देश्य हो तपाईँहरूलाई दृष्टिविहीन भएका व्यक्तिहरूले पनि खेलको माध्यमबाट आफू अगाडि बढ्न सक्छन् है भन्ने सन्देश दिन खोजिएको छ यो त्यसैले हामी अहिले छौँ लेक साइडमा र लेक साइडको एउटा पार्कमा चाहिँ लेक साइडको एउटा बस पार्कमा चाहिँ हामी चाहिँ यो गेमलाई स्टार्ट गरिरहेका छन्। र यहाँ विभिन्न हामीले मनोरञ्जन लेक साइडका मनोरञ्जनपूर्ण लेकको हावा, सरस्वती हावा सँगसँगै यो गोल बल खेलको मजा लिइरहेका छौँ। यहाँ विभिन्न धेरै नागरिकहरू हुनुहुन्छ, उहाँहरूले नि हेर्दै हुनुहुन्छ आश्चर्य मान्दै। र दृष्टिविहीनहरूले पनि खेल खेल्न सक्दो रहेछन्, दृष्टिविहीनहरूले पनि केही गर्न सक्दा रहेछन् है खेलको माध्यमबाट भन्ने पनि उहाँहरूलाई लागिरहेको छन् होला। है गोल बल चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ। अघि महिलाहरूको नि भइसकेको छ, त्यसै गरी यहाँ पुरुषहरूको पनि गोल बल चाहिँ भइरहेको छ। यसलाई हामीले वेल इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूलाई प्रसारण गर्दैछौँ। र I want to request to you all the viewers to subscribe this. र अहिले भर्खरै यहाँ एउटा गोल भएको छ एक टिमको तर्फबाट। र here is now minute one goal is happen and goal is happen and all the people are watching this game happily and interested. They are all interested to see that. They think that, oh well, blind can also play, blind can also be forward by the playing. They think that. And we are now in Well Entertainment Nepal YouTube channel, and please, I want to request you all, please subscribe and click on bell icon also. यो गोल बल खेल चाहिँ नेपालभरि हुन गइरहेको छ। यो चाहिँ डेमोन्स्ट्रेसन हो, थोरै खेल हो सचेतनाका लागि। र दृष्टिविहीनहरू सचेतना खेल्न सक्छन् है, खेलको माध्यमबाट पनि यस्तो हुन्छ भन्ने चाहिँ अहिले भर्खरै गोल भएको छ, एक गोल फेरि पनि। र दृष्टिविहीनहरूले पनि चाहिँ खेल्न सक्छन् है भन्ने सन्देश दिने अभिप्रायले चाहिँ यो खेल आयोजना गरेका छ। नेसनल गोलबल एसोसिएसनको जानकारी अनुसार उहाँहरूले चाहिँ यो खेल चाहिँ सबै ठाउँमा लाने कुरा गर्दै हुनुहुन्छ। र हामी छौँ धेरै धेरै छन् यहाँ मान्छेहरू, धेरैले हेर्दै हुनुहुन्छ, आश्चर्यजनक मान्छे।
एकैछिन चेन्ज भयो भने।
दृष्टिविहीन भएका व्यक्तिहरूले पनि खेल्न सक्छन् है भन्ने जानकारी चाहिँ यो खेलबाट दिइरहेका छौँ। यहाँ धेरै धेरै मान्छेहरूले हेर्दै हुनुहुन्छ। Many public are watching and
शेरजङ दाइलाई हिजो बल चलेको।
The organization who held this program, they want to show that blind person can also do something for our country, for his or him country, for their country. So that is what happened on the road park, bus park of Lakeside in behind of Barahi Lake and Barahi Temple. Here we are enjoying here. Goal ball एकदम रमाइलो भइरहेको छ हैन। तालको चिसो चिसो हावा सँगसँगै गर्मीका मौसममा पनि खेलाडीहरू एकदम रमाई रमाई खेलेका छन्। गर्मीको यो मौसम छ, घाम लागिरहेको छ, तैपनि तालको अगाडि खेलेर रमाइलो लिइरहेका छन् खेलाडीहरूले। र तपाईँले देख्न सक्नुहुन्छ यो गोल बल चाहिँ बल छ, तर त्यो भित्र चाहिँ हावा होइन कि त्यो भित्र दृष्टिविहीनहरूको लागि आवाजको लागि साउन्ड आउने एउटा सामग्री राखिएका छन्। समाउने छिकछिक राखेर चाहिँ बललाई गुलाउने गरिन्छ र गुल्दाखेरि चाहिँ आवाज आउँछ। आवाज चाहिँ दृष्टिविहीनहरूले कहाँ आछ बल भनेर चाहिँ थाहा पाउन सकिन्छ। गोल बलकोमा चाहिँ गोल बल खेल भइरहेको छ। The ball of this blind people which they are play the ball. In this ball there are some item that sound has been come from there and blind people know that where ball is gone. And I want to request to you all the viewers, please subscribe it Well Entertainment channel and click on notification bell icon for these interested videos. For many many interested videos, we are coming with many many interested video with you all. हामी तपाईहरु समक्ष आउनेछौँ धेरै नयाँ नयाँ भिडियोहरू, यस्तै यस्तै रमाइला रमाइला भिडियोहरू, आश्चर्यजनक भिडियोहरू लिएर। कृपया त्यसका लागि चाहिँ तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र नोटिफिकेसन बेल आइकनलाई दबाउनु पर्नेछ है त। अहिले चाहिँ सूर्य भट्टराई जुन उहाँ चाहिँ चेन्ज भएर आशिक खड्की गएको छ। आशिक खड्की उहाँ गएको छ। यहाँ धेरै रमाइलो भइरहेको छ गोल बल खेलका लागि एकदम रमाइलो रमाइलो गेम भइरहेको छ। यस्तो गर्मीको मौसममा खेलाडीहरू गर्मीको प्रवाह नगरिकन रमाइलो लिइरहेका छन्। तालको चिसो चिसो हावा आएको छ, तैपनि खेलाडीहरूले एकदम रमाइलोसँग चाहिँ खेलाडीहरू खेलिरहेका छन्। गोल बल भनिन्छ यो खेललाई चाहिँ। तपाईँले हेर्दै हुनुहुन्छ वेल इन्टरटेनमेन्ट युट्युब च्यानल।
गोलको लागि यो ठाउँमा यो गोलबल गेमको लागि
धेरै छन् यहाँ खेलाडी।
देखाइरहेछौँ। तर खास यो
यो गोल बल चाहिँ दृष्टिविहीनहरूले मात्र खेल्ने खेल हो, जुन चाहिँ दृष्टिविहीनहरूले मात्र खेल्छन्। अहिले यहाँ शेरजङ गुरुङको हातमा बल छ।
मेन चाहिँ मार्केटिङमा खेल्ने गेम हो। यसलाई एउटा प्रमोट गर्नको लागि हामीले यहाँ डेमोन्स्ट्रेसन देखाउन
गोल बल चाहिँ प्रमोटको लागि यो डेमोन्स्ट्रेसन देखाएको भन्ने कुरा चाहिँ यहाँ उद्घोषकज्यूहरूले भनिराख्नु भएको छ। तपाईँहरूले पनि पछाडि ब्याकग्राउन्डमा सुनिराख्नु भएको छ होला। यो मात्र दृष्टिविहीनहरूको लागि प्रमोटेड गेम हो। यो चाहिँ 20-25 मिनटको यो प्रमोटेड गेम, तैपनि एकदम रमाइलो भइरहेको छ। घाम टन्टलापुर घाममा पनि खेलाडीहरू रमाई रमाई खेलिरहेका छन्। एकदमै यहाँ छ तालको अगाडि छ, तालको अगाडि नै छौँ हामी यहाँ। सबै घुमाउन
घुमाएको छु।
एकदम रमाइलो लिइरहेका छन्। This goal ball is only for the blind person. They can only blind can play. It game is promoted for the promote.